मुखभित्र गिजाबाट रगतहरू आउने विभिन्न कारणहरू हुनसक्छ, तर सरसफाइ नहुँदाखेरि पनि त्यो एउटा मुख्य कारणको रूपमा गिजाबाट रगत आउँछ। फार्मेसीमा यस्तो डेन्टल फ्लसहरू किन्न पाइन्छ। गिजा सफा गर्ने धागो दिनु भन्यो भने दिन्छ यस्तो। अनि यसलाई यसरी निकाल्ने, लगभग आधा मिटर अथवा त्योभन्दा सानो लिए पनि हुन्छ। यसरी टोटाउने। अनि यो धागोले मानौ कि यो दाँत भयो, यो दाँतको स्याम्पल हो। अब दाँतको बिचमा यसरी यो दुईटा हातले यसरी अनि यसरी गर्न पनि मिल्छ, आफूलाई कसरी सजिलो हुन्छ समात्ने। अनि आफ्नो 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 दाँतभित्र आफै गर्ने, यसरी भित्र पसाल्ने दाँतको। त्यसपछि यताको साइडमा पनि यसरी एक दुईचोटि यसरी यसरी गरेर अनि यताको साइडमा पनि यसरी यसरी गरेर सफा गर्ने, त्यो व्याक्स जस्तो निस्किन्छ त्यसलाई निकाल्ने। अनि यो दाँतभित्र पनि पसाउने, यसरी यसरी गर्ने, अनि दुवैतिर यसरी यसरी गरेर सफा गर्ने। त्यसै गरेर यो दाँतको भित्र पनि पसाउने, यसरी यसरी गरेर यसरी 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 सफा गर्ने, सबैतिर गर्ने। अनि कुन्नातिरको दाँततिर यो पठाउन गाह्रो भयो भने यसो अर्को हातको सहारा लिएर यसरी पुस गर्ने अनि त्यसपछि पठाउने। त्यो सुरुमा अप्ठ्यारो लागेको जस्तो हुन्छ, पछि बानी हुँदै जान्छ। यो धागोको साइज लगभग आधा मिटर होला। अब आफूलाई कति सजिलो हुन्छ होइन, 40 सेन्टिमिटर चाहिन्छ कि 60 सेन्टिमिटर चाहिन्छ, त्यो अनुसार यसरी धागो टुक्रा पारेर यसरी सफा गर्ने। यसरी दाँत यो गिजा सफा गर्दाखेरि राति सुत्ने बेलामा सफा गर्दाखेरि राम्रो हुन्छ। खाना खाइसकेपछि सफा गर्ने, सफा गरिसकेपछि चाहिँ केही नखाने। फुर्सद छैन भने दिनमा जुन बेला पनि एकचोटि सफा गर्दा हुन्छ यसले, तर राति सुत्ने बेलामा सफा गर्दाखेरि बढी इफेक्टिभ हुन्छ। रातभरि नै अनि मुखभित्रको फोहोरहरू सफा भयो। यति एउटा गर्न सक्यो भने यो गिजाबाट रगत आउने धेरै कम हुन्छ। अनि यसले पनि अलिकति आइ नै रह्यो रगत भने सिधे नुन, तोरीको तेल, ल्वाङ पिसेको धुलो यति मिक्स गरेर राख्ने, त्यसले ब्रस गर्ने, त्यसले मन्जनको रूपमा त्यसले सफा गर्ने। होइन भने ल्वाङको पिसेको धुलोले यसरी गिजामा राखिदिने अनि 5-10 मिनट रहन दिने, त्यसपछि कुला गर्ने। अथवा मनतातो पानीमा आधा चम्चा नुन राखेर कुला गर्ने, 5-7 मिनट कुला गर्ने, त्यसले पनि यो रगत आउन बन्द हुन्छ। यति गर्नुभयो भने धेरै नै मुखको भित्रको रोगहरू यताउति निको भएको महसुस हुन्छ। अब बाँकी त अब यतिले पनि नभएको डक्टर देखाउनु त छँदैछ, तर यो टिप्स चाहिँ मेरो लागि धेरै कारगर भएको थियो, धेरै महत्त्वपूर्ण हो यो टिप्स। हेर्दाखेरि सानो टिप्स जस्तो देखिन्छ होइन, तर ठुलो यसले समस्याको समाधान गर्ने हुनाले आज मलाई भिडियो बनाएर राख्न मन लागेको हो। Thank you.